अमरेश कुमार सर, हाम्रो जो राष्ट्रिय स्वतन्त्र पार्टीको संसद हुनुहुन्छ, गगन थापालाई हराउने, तपाईँले यो खालको फेसबुकमा लेखेर धम्क्याइराख्नु पर्दैन कि तपाईँका यो धम्कीले कोही पनि टेर्नेवाला छैन। तपाईँ जनकपुर धामको राम जानकी मन्दिरको फोटो राखेर तपाईँ यो खालको अराजकता लेखेर बस्नुहुन्छ? कुन खालको नैतिकताले, कुन खालको धर्म गर्ने मान्छेले, कुन खालको शिक्षाले यस्तो सिकाउँछ? अलिकति अप्ठ्यारो लाग्दैन? हामी सारा नेपाली जनताले खोजेको हो के यो प्रदेश खारेज भनेर। के जस्तो लाग्छ तपाईँलाई? प्रदेश भनेको सेतो हात्ती हो के, जसलाई जति घिचाए पनि पुग्दैन के, बुझ्या हो नि? पैसा त्यति धेरै छ जस्तो लाग्छ नेपालमा तपाईँलाई? हामीलाई चाहिएको होइन त। यो आयो कहाँबाट, यो टप्कियो कहाँबाट? किन चाहियो प्रदेश? के प्रदेशले गरेको छ के देखाउनु ल? आजसम्म प्रदेशले, त्यो प्रदेशका यी जुन यी नेताहरू, यी घिच्ने यी मन्त्रीहरू छन् नि, यिनीहरूले जनतालाई कतिसम्म सुविधा दिएका छन् त? सुविधा दिएका छन् प्रदेशले जनतालाई के फेसिलिटी भइरहेछ, जनताले कति लाभ लिन पाएको छ प्रदेश सरकारबाट, मन्त्रीहरूले के के गरेका छन्? तपाईँ लेखेर माथिदेखि तलसम्म ल 50वटा पोइन्ट हाल्नु त हेरौँ के रहेछ। तपाईँले अलिकति लाज हुँदैन? पढे लेखेको मान्छे होइन तपाईँ? तपाईँ पढे लेखेको मान्छे होइन? तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टी सक्ने काम गर्दै हुन्छ, तपाईँलाई थाहा छ? राइट टु रिकल, तपाईँ पार्टीबाट निष्कासन हुन सक्नुहुन्छ। तपाईँ जस्तो सोच भएको मान्छे हामीले हाम्रो पार्टीमा चाहिँदैन। तपाईँ जस्तो सोच भएको मान्छे चाहिँ हामीले हाम्रो पार्टीमा चाहिँदैन। हामीले संहिता चाहिएको छैन। यो खारेज हुनुपर्छ, बुझ्नुभयो हो नि? पूर्व पश्चिम उत्तर दक्षिण नेपाल के सकियो। यो सेतो हात्ती हो। तपाईँलाई थाहा छ परदेशमा पैसा कति खर्च हुन्छ भनेर? गरेको छ के? मैले भने ल 50वटा बुँदा लेख, 50वटा पोइन्ट लेखेर हाल्नु। प्रदेशका मन्त्रीहरूले प्रदेशले चाहिँ के जनतालाई सेवा र सुविधा के दिएको छ, हामीले त्यहाँबाट के लाभ लिन पाएको छ, लेखेर हाल्नु त। तपाईँ पढे लेखेको मान्छे हुन्छ नि, प्लस माइनस सबै आउँछ नि तपाईँलाई, लेखेर हाल्नु ल। I want to see. हामी जनता चाहिँ हेर्न चाहन्छौँ, लेखेर हाल्नु त। अनि तपाईँ कतिको सही लेख्नु रहेछ, के लेख्नु रहेछ हेरौँ त। यो जुनसुकै कस्टमा खारेज हुनुपर्छ, जुनसुकै कस्टमा यो खारेज हुनुपर्छ, जुनसुकै कस्टमा। हामीले फुटाउने काम नगर्नु होला के, हामीले जुटाउने, हामीले जुट्नु छ, फुट्नु होइन। हामी नेपाली हौँ, 4 जात 36 वर्णले भरिएका हामी राई, लिम्बू, थारू, चौधरी, मगर, छेत्री, बाहुन, गुरुङ सबै मिलेर बसेको देश हो। फुटाउने काम नगर्नु होला तपाईँहरूका परदेश दिएर। पैसा सक्छ यसले, बुझ्नुभयो हो नि? पैसा मात्रै सकेको छ, नतिजा दिन सकेको छैन कि आजसम्म। के कुरा गर्नुहुन्छ तपाईँ? तपाईँ आफ्नो स्वार्थ हेर्दै हुन्छ, छोडिदिनु होला। राजनीतिमा रोटी सेक्ने काम तपाईँले गर्न मिल्दैन। राजनीतिमा रोटी सेक्छु भन्नुहुन्छ भने त तपाईँ आफै सेकिनुहुन्छ, जनताले तपाईँलाई सेकाइन्छन्। यो जे लेख्दै हुनुहुन्छ नि यो तपाईँतिरै फर्किन्छ, बुझ्नुभएको हो के? तपाईँले यो खालको निच सोच राख्नुभयो भने हामी सबै राष्ट्रिय स्वतन्त्र पार्टीलाई सपोर्ट गर्ने मान्छे तपाईँले नकार्छौँ हामीहरू, हामी तपाईँको बहिष्कार गर्छौँ, जानिराख्नु होला। अनि हाम्रो पार्टीलाई निष्कासन गर्नलाई समय लाग्दैन नि, बुझ्नुभयो हो के? तपाईँ यो खालको, यो अराजकता खालको बिउ रोप्ने काम नगर्नु होला नि। बालेन्द्र शाहले भनिसक्नु भएछ कि जसलाई बिचमा फक्क चिर्नु नपरोस् के, बुझ्नुभएको हो के? यो वर्ड चाहिँ तपाईँलाई लागु हुन्छ नि उमेश सर, विचार गर्नु होला नि। तपाईँको देखिँदैछ, तपाईँका कता कता नाम पनि आउँदैछ नि, तपाईँलाई थाहा छ कि छैन? तपाईँ त्यही भएर बिच्किराख्नु भएको छ यति बेर, तपाईँको नाम आइराखेको छ है, हुनसक्छ नम्बर आउला नि, तपाईँको आइरहेछ नाम, अब खोज्न बाँकी छ। यसमा नाम छ भने त तपाईँ पर्नुहुन्छ। कसै कोही पनि पार्टीका मान्छे कोही पनि बाँकी रहँदैनन् गलत गरेका छन् भने। अनि यो खालको पोइजन ओकल्ने काम त गर्दै नगर्नु होला। तपाईँले यो जे लेख्दै हुन्छ यो तपाईँलाई नै फर्किन्छ है, बुझ्नु भएको हो नि?